आज पौष 8 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 29 अङ्कले बढेर नेप्से इन्डेक्स 2612 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 43 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। र स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। लामो लामो समयपछि चाहिँ एउटा केही ठुलो बुलिस क्यान्डल बनेको हो र कारोबार रकम चाहिँ 4.5 अर्बभन्दा पनि कम छ, एभरेज कारोबार रकमभन्दा कम नै रहेको छ। ओभरअलमा तेज घटिरहेको बजार थोरै केही रिकभर गर्न खोजेको जस्तो आजको क्यान्डलले इन्डिकेट गर्छ। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही माथितिर गएको थियो र एउटा केही राइज गरिसकेपछि बजार केही तल आएर लामो समय बजार चाहिँ केही साइडवेज बसेर अनि पछि भने बजारले एउटा केही राइज गरेको थियो, अन्तिम फेरि केही करेक्सन दिएर आजको लागि हाइएस्ट पोइन्टमा पुगेर डे हाईको आसपासमा नै बजार बन्द गरेको छ। र बजार चाहिँ सुरुवाती चरण केही राइज गरिसकेपछि लामो समय साइडवेज बसेर अन्तिममा माथितिर गएको। र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने बजार चाहिँ हिजो नै मार्केटको अलिकति भोलाटालिटी चाहिँ अलिकति बढेको थियो, किनभने हिजोको मार्केट यसरी तल माथि तल माथि यसरी यो हिसाबले चाहिँ अगाडि बढिरहेको थियो। सो तल माथि तल माथि पटक पटक गरिरहेको थियो। सो आजको मार्केटको ट्रेन्ड के राम्रो दिन्छ, सुरुमा के माथि गयो अनि तल माथि बिस्तारै बढ्ने घट्ने बढ्ने घट्ने गर्दै ओभरअलमा 28-30 पोइन्टको राइट छ। र ट्रेन्ड चाहिँ के छ भनेर हामी हेर्ने हो भने अहिले चाहिँ लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ पोजिटिभ देखिएको छ। यसरी एक लेभलमा बजार घट्ने क्रम सकाएर अब चाहिँ माथि बढ्ने क्रम सुरु हुन खोजेको रूपमा यसलाई लिन सकिन्छ। सो अहिले चाहिँ बजार तलबाट माथि गइरहेको अवस्थामा छ र बजार चाहिँ लोवर टाइम फ्रेमको स्ट्रक्चर पोजिटिभ साइडमा अथवा अप साइडमा चाहिँ देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस नै छ। बजारले एउटा लोलाई ब्रेक गरेर अगाडिको लोको जाँचमा चाहिँ लोवर लो फर्मेसन गरेको छ। सो अहिले माथि गइरहेको चाहिँ मोर प्रोभाबल न यो लोवर हाई क्रिएट गर्न अगाडिको हाईको जाँचमा लोवर हाई चाहिँ क्रिएट गर्न गएको हुन सक्ने र फेरि पनि अर्को नयाँ लोवर लो बनाउन तलतिर जान्छ कि भन्ने चाहिँ प्राइमरी एनालाइसिस चाहिँ यस्तो हुन्छ। तर बजारले यदि आफू माथि जानु छ भने पक्कै पनि स्ट्रक्चर चेन्ज गर्नु पर्यो। सो अहिले तत्कालको लागि चाहिँ जबसम्म बजारले अगाडिको हाई भनेको 2656लाई पार गर्दैन तबसम्म मार्केटको चान्सेस भनेको चाहिँ यसरी माथि गए पनि ओभरअलमा फेरि पनि तलतिर रिभर्स हुन सक्ने पोसिबिलिटी चाहिँ रहन्छ भन्ने हिसाबले यसरी माथि गए पनि फेरि यसरी तलतिर झर्न सक्ने चान्सेस चाहिँ रहन सक्ने कुरा चाहिँ नकार्न मिल्दैन। सो अहिले बजार चाहिँ माथि जान खोजिरहेको छ, तर पहिलो टार्गेट यतिखेरको लागि 2656 सेट गर्न चाहिँ राम्रो हुन सक्छ। यो लेभललाई पार गर्दै बजार माथि गयो भने अरू टार्गेटहरू सेट गर्न सकिनेछ। र अब 15 मिनट्सपछि अब हामी आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। क्लियरली अगाडिको लोलाई ब्रेक गरेर मार्केट चाहिँ माथि तल झरेर लोवर लो फर्मेसन गरिसकेको छ। सो अब बजारले चाहिँ एउटा स्ट्रक्चर फर्मेसन गरिसकेपछि चाहिँ यसरी जब बजारले एउटा अगाडिको लोलाई ब्रेक गरेर मार्केटले लोवर लो फर्मेसन गरेको छ, त्यसपछि एउटा चाहिँ पुल ब्याकको लागि एउटा रिब्यालेन्सिङको लागि चाहिँ मार्केट माथितिर गएको छ भन्ने हिसाबले हामी हेर्न सक्छौँ। मार्केटले यसरी केही पुल ब्याक फेजमा चाहिँ अहिले मार्केट रहेको क्लियरली हामी यहाँ देख्न सक्छौँ र बजारले चाहिँ अब एउटा रिकभरी चाहिँ दिन खोजेको हो कि भन्ने बुझ्न सकिन्छ। केही रिकभरी पश्चात बजारले स्ट्रक्चर अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले चाहिँ फेरि पनि अर्को केही माथि गइसकेपछि बजार तल झर्नेवाला चाहिँ छ कि भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। सो यहीँबाट बजार माथि चाहिँ गएर यो हाईलाई पार गर्न सक्ने सम्भावना त्यो अलिक कम रहन सक्छ। मोर चान्सेस चाहिँ यो अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले structure wise, market structure wise यदि हामी हेर्ने हो भने चाहिँ मार्केट अलि माथि गरेको जस्ट एउटा रिकभरीको लागि मात्र गएको हुन सक्ने, लोवर हाई क्रिएट गरेर फेरि पनि तलतिर नै झर्छ कि भनेर हेर्न सकिन्छ।
र यदि हामी डेली टाइम फ्रेममा जाने हो भने यो बिचमा एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा हिजोको क्यान्डल चाहिँ अलिकति मोमेन्टम लुज गरेको टाइपको देखिएको थियो र बजार चाहिँ डाउनै कन्टिन्यू हुनसक्छ भन्ने कुरा थियो। तर बजारले चाहिँ आज सुरुवाती चरणमै केही माथि ओपन भएर माथितिर केही जान खोजेको जस्तो देखिन्छ। ओभरअलमा आजको क्यान्डल इनसाइड बार क्यान्डल छ। क्लियरली यदि हामी हेर्छौँ भने हिजोको क्यान्डलको हाई र लो दुइटै ब्रेक भएको छैन। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल चाहिँ बनेको छ र बजार चाहिँ आजको मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा पनि लिन मिल्छ। र ओभरअलमा चाहिँ हिजो नै सेयर गरेको थिएँ, बजारले एक लेभलमा जति यो अगाडिको क्यान्डलस्टिक जुन चार्ट छ, यो कम्बिनेसन छ, यसको जुन इफेक्टले जति करेक्सन आउनुपर्छ मिनिमम करेक्सन चाहिँ कम्प्लिट भइसकेको छ र अब बजार चाहिँ के माथितिर जान सक्छ। सो मोर लाइकली बजार 2500 देखि 2540 देखि 2440को लेभलबाट माथितिर जान्छ भन्ने कुरा थियो र बिस्तारै एकुमुलेसन अथवा लङ रनको लागि थोरै थोरै गर्दै बाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ हिजो सेयर गरेको थिएँ। जब यो अगाडि 2600बाट ब्रेक गर्दै बजार तल झरेपछि एक लेभलमा करेक्सन मार्केट माथितिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ भन्ने कुरा थियो। र अब बजार केही माथितिर जाँदैछ। अब यो यसरी घटिरहेको डेली टाइम फ्रेममा करेक्सन कम्प्लिसन भइसकेको आधार त देखिँदैन। जबसम्म मार्केट 2656 भन्दा तल छ तबसम्म मार्केटको यो घट्ने क्रमले नै कन्टिन्युटी गरिरहेको छ भन्ने रूपमा हामी बुझ्न सक्छौँ। र यदि मार्केटले 2656लाई पार गर्दै माथि गयो भने एक लेभलमा 2670देखि 2730सम्मको टार्गेट चाहिँ हामी यहाँ सेट गर्न सक्छौँ। र अहिले तत्कालको लागि चाहिँ मार्केट एउटा माथितिर एकहोरो घटिरहेको थियो, एउटा पुलब्याकको लागि चाहिँ मार्केट माथितिर जान खोजिरहेको रूपमा लिन सकिन्छ। आजको क्यान्डलले खासै त्यस्तो केही पोजिटिभ अथवा नेगेटिभ इन्डिकेट गर्दैन, तर हामीले लोवर टाइम फ्रेमबाट स्ट्रक्चरहरू हेरिरहँदा चाहिँ बजार केही माथि जान खोजेको यसरी एक लेभलमा एउटा चाहिँ रिकभरी फेजमा मार्केट एक लेभलमा एउटा माइनर स्विङको जान खोजेको रूपमा चाहिँ यहाँ लिन सकिन्छ। अब कन्क्लुजनमा जानुभन्दा अगाडि फेरि पनि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। फेरि पनि रिमाइन्ड गराउन चाहन्छु, मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा बजारले चाहिँ एक लेभलमा करेक्सन सकाएर माथितिर एउटा राइज गर्न खोजेको हो कि भन्ने जस्तो प्याटर्न छ। आवरली टाइम फ्रेममा अगाडिको लोको दाँजोमा जुन यहाँ अगाडि लो थियो त्यो लोको दाँजोमा चाहिँ लोवर लो फर्मेसन गरेर अब लोवर हाई क्रिएट गर्न बजार माथितिर एउटा पुलब्याक फेजमा रहेको गइरहेको अवस्थामा मार्केटलाई देखिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मोर लाइकली अब यो लो कन्फर्म भइसकेको छ र यसरी बजारले चाहिँ एउटा स्ट्रक्चर क्रिएट गरेपछि फेरि पनि पुलब्याककै फेजमा रहेको जस्तो देखिन्छ। 15 मिनट्समा पनि यसरी एक लेभलमा बजार चाहिँ तलबाट माथि राइज गर्न खोजेकै जस्तो देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ यसरी तेज घटिरहेको बजार इन्डिकेसन हिजो नै दिएको थियो र यसरी तलबाट माथि नै गइरहेको अवस्थामा यसरी एक लेभलमा घसेर चाहिँ अब राइज गर्न खोजेको अवस्थामै मार्केटलाई क्लियरली देख्न सकिन्छ। बाँकी नेप्से इन्डेक्सको अवस्था यस्तो छ। सेक्टर र स्टक्सहरू, कतिपय स्टक बजार यहाँ माथिबाट तल एकदम धेरै फल हुँदा पनि कतिपय स्टक्सहरू चाहिँ राइज भइरहेको अथवा माथिल्लो लेभलमा सस्टेन भइरहेको देखिन्छ। कतिपय स्टकहरू बजार भन्दा अझै पनि ठुलो करेक्सनमा गइसकेको अवस्थामा देखिन्छ। सो स्टक र सेक्टरहरू पार्टिकुलरली आफ्नै आफ्नै तरिकाले मुभ भइरहेका हुन्छन्। नेप्से इन्डेक्सलाई एउटा रिफरेन्स मान्ने एनालाइसिस गर्ने तरिका यहाँबाट हजुरहरूले रिफरेन्स लिन सक्नुहुन्छ। बाँकी सेक्टर र स्टक हेरेर पार्टिकुलरली लगानी गर्नुपर्ने कुराहरू हजुरहरूलाई फेरि पनि रिमाइन्ड गराउँदै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।